आदरणीय साथीहरू, हामी चाहिँ आज मेरो घर नजिकैको चाहिँ विभूति कृषि फार्ममा आइपुगेको छौँ र यहाँ चाहिँ हाम्रो हेटौडा 11 नवलपुरको अति नै मेहनती कृषक हाम्रो गङ्गराम दाजु हुनुहुन्छ, जसको दिनचर्या माटोमै सुरु हुन्छ भनेदेखि दिनभरिको समय चाहिँ आफ्नो अन्यत्र अफिस काममा व्यस्त हुन्छ भनेदेखि बेलुका पख फेरि तपाईँको चाहिँ आफ्नो कुटीमा आएर बसिसकेपछि भोलिपल्ट फेरि दिनचर्या यसै गरी उहाँको सुरु हुन्छ।
पैसा माग्ने 10,000।
उहाँको नाम चाहिँ गङ्गाराम पाल हुनुहुन्छ। उहाँलाई सबै कामको चाहिँ पोख्त हुनुहुन्छ। उहाँ तपाईँको कृषि सम्बन्धी कुनै पनि विषयमा चाहिँ उहाँले लामो अनुभव लिइसक्नु भएको छ र अब हामी उहाँसँग केही भलाकुसारी गर्न जान लाग्दैछौँ र अबको समय हामी हाम्रो गङ्गाराम सरसँग चाहिँ कुरा गर्नेछौँ। दाजु नमस्ते, हजुरको शुभ नाम?
ठिक छ।
हजुरको शुभ नाम ठिक छ? उहाँको शुभ नाम चाहिँ गङ्गाराम हो र यसलाई के भनिन्छ? साथीहरू, अब यो हाते ट्र्याक्टरको आवाज चाहिँ सुन्न सकिने अवस्था त छैन, तैपनि हामी यहाँहरूलाई भिडियो देखाउनेछौँ। यसले काम गर्छ? गर्छ? कटिङ गरौँ। यो कसरी कुद्छ त? ओ सर्प त्यो यो मेसिन त राक्षस नै रहेछ, एकैछिनमा सक्दै त।
तपाईँले गर्दा यहाँ अम्बाको बोट गयो, घुमे घुमे गरिरहेको थियो, घुमे घुमे गरिरहेको थियो दाइले गर्दा।
के अरे धान खाने मुसा दोष पाउने भ्यागुता भन्छ जस्तो जोत्ने उकाली आउने म।
450को बिरुवा दिदी आएछ परम। त्यो काउलीको बोट चाहिँ सेप लगाएर सानो भएको थियो, अनि पानी सानी ल्याएर हालेर खेत खोस्रेर मलसल हालेर राखेको थियो उसले।
त्यो बच्ची सुत्दै पछाडि पछाडि अगाडि अगाडि थियो भने कहाँ हुन्छ त्यस्तो?
हो। यहाँ अब के गर्ने गङ्गाराम सर? यहाँ के लाउने?
के लाउने हो? त्यति छोड्यो।
यति छोडिदिने होइन होला।
त्यो खुट्टामा सर्प चढिसक्यो। बोट चाहिँ खानै खाएन। तपाईँले गर्दा यहाँ बोट उड्यो।
अलिअलि उडिहाल्छ नि।
कहाँनिर देखेन है अघि।
अँ।
बन्द नि।